नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 103औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। नेपालको राजनीतिक विकास क्रममा आदर्श राजनीतिज्ञका रूपमा स्थापित कोइरालाको जन्म 1971 साल भदौ 24 गते भएको थियो। बीपी जयन्तीका अवसरमा नेपाली कंग्रेस र पार्टी निकट भातृ संगठनले स्वदेश तथा विदेशमा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानीको सुन्दरी जल स्थित बीपी संग्रहालयमा कंग्रेसले विशेष कार्यक्रमको आयोजना गरेको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानिया राणा शासन विरूद्ध कोइरालाको योगदान उच्च छ। कंग्रेसका संस्थापक नेता समेत रहेका कोइराला 2015 सालको आम निर्वाचनपछि मुलुकको प्रधानमन्त्री बन्नु भएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व गर्नुभयो। बीपीको राष्ट्रिय मेलमिलाप नीतिलाई नेपाली राजनीतिमा उदाहरणको रूपमा लिने गरिएको छ। कोइराला साहित्यकारका रूपमा समेत स्थापित हुनुहुन्थ्यो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक मानिने कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्। कोइरालाका तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु, आमा र छोरा लगायत उपन्यास प्रकाशित भएका छन्। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो। माओवादी केन्द्र संसदीय दलको बैठक आज बस्दैछ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण र संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल हुने माओवादी केन्द्रका सांसद अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदीय समितिका विभिन्न पदमा रहेका व्यक्ति मन्त्री भएपछि उनीहरूको स्थानमा अन्य सदस्यलाई चयन गर्ने बारे आजको बैठकमा छलफल हुने उहाँले जानकारी दिनुभयो। यस्तै भारत भ्रमणमा उठाइने एजेन्डाबारे पनि प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी संसदीय दलमा छलफल गर्नुहुनेछ। मुलुकभरका कानून व्यवसायी महिलाको व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले आजदेखि राजधानीमा 15औं राष्ट्रिय कानून व्यवसायी महिला सम्मेलन हुँदैछ। नेपाल बार एसोसिएसन महिला समितिको आयोजनामा हुन लागेको दुई दिने सम्मेलनमा मुलुकभरबाट 500 प्रतिनिधिको सहभागिता रहनेछ। आर्थिक क्षेत्रमा महिला सहभागिता संवैधानिक हकको सुनिश्चितता भन्ने सहित नारा सहित हुन लागेको सम्मेलनले कानून व्यवसायी महिलाको हकहित सुनिश्चित गर्ने माग सहित काठमाडौँ घोषणा पत्र जारी गर्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। उत्तर कोरियाले शक्तिशाली न्युक्लियर बमको पाँचौं पटक सफलतापूर्वक परीक्षण गरेको छ। स्थानीय समयअनुसार आज बिहान सो बमको परीक्षण गरेको दक्षिण कोरियाली समाचार संस्था योङहापलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो क्रममा 5.3 म्याग्निच्युडको भूकम्पको कम्पन महसुस भएको थियो। सो परीक्षणको उत्तरले भने औपचारिक पुष्टि गरेको छैन। पेनगेई रिसाइटको सेटेलाइटले उत्तर कोरियाले न्युक्लियर बमको परीक्षण गरेको तस्बिर पनि सार्वजनिक गरेको छ। केही अधिकारीहरूले भने आफ्नो स्वतन्त्रता दिवस मनाउने क्रममा उत्तरले सो परीक्षण गरेको बताएका छन्। उत्तर कोरियाले आज आफ्नो स्वतन्त्रता दिवस पनि मनाउँदैछ। संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को प्रतिबन्धका बावजुद उत्तरले पछिल्लो महिना ब्यालिस्टिक मिसाइलको श्रृंखलाबद्ध परीक्षण गर्दै आएको छ। शीर्ष वरीयताकी सेरेना विलियम्स युएस ओपन टेनिसको सेमिफाइनलबाट बाहिरिएकी छिन्। यो सँगै लामो समयदेखि शीर्ष स्थानमा रहँदै आएकी सेरेना विश्व वरीयताको दोस्रो स्थानमा झर्ने भएकी हुन्। जारी प्रतियोगितापछि दोस्रो वरीयताकी जर्मनी एङ्गेलिक केर्बर शीर्ष वरीयतामा उक्लने छिन्। आज बिहान भएको खेलमा दशौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना पिस्कोभासँग सोझो सेटमा पराजित हुँदै ग्रान्ड स्ल्याम टेनिसमा सर्वाधिक खेल जित्ने कीर्तिमानधारी अमेरिकन सेरेना सेमिफाइनलमै रोकिएकी हुन्। पहिलो सेट 6-2ले गुमाएकी सेरेनाले दोस्रो सेट समेत 7-6ले पेस्कोभालाई सुम्पिएकी थिइन्। उपाधिका लागि पेस्कोभाले अहिले जारी दोस्रो वरीयताकी एङ्गेलिक केर्बरलाई र डेनमार्ककी क्यारोलिनको खेल विजेतासँग प्रतिस्पर्धा गर्नेछिन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।